What is social media and graphic designing? So social media र ग्राफिक डिजाइनिङ भनेको के हो त? सो आजको यो भिडियोमा चाहिँ यो टपिकको बारेमा म भन्छु र यसको बारेमा मजाले तपाईँहरूलाई एकदमै सरल सजिलो भाषामा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्न प्रयास गर्छु। म प्रयास मात्रै होइन, म गर्छु होइन, सो that तपाईँलाई सिम्पल लेम्यान टर्ममा चाहिँ मजाले बुझियोस् होइन, तपाईँले जति पनि भिडियो हेर्ने अडियन्सहरूलाई पनि सजिलो होस् बुझ्नको लागि भनेर चाहिँ म तपाईँहरूलाई यसको बारेमा मजाले क्लियर आउट गर्छु है त। सो अब खासमा इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ म एउटा आउटलाइन के दिन्छु भन्दाखेरि चाहिँ कहिले पनि तपाईँहरूले सोच्नु भएको छ सोसल मिडिया, ग्राफिक डिजाइनिङ यो कुराहरू चाहिँ मतलब अब के को लागि बन्यो त, के मतलब के एउटा हुन्छ नि त, एउटा के को लागि त बन्यो होला नि त, what does it really made अथवा रियली मिन, मतलब यो के चाहिँ हो होइन, जुन चाहिँ अब हाम्रो भनौँ न हाम्रो लाइफमा चाहिँ के मिनिङ एड गर्छ त होइन। सो यो कुराहरूबाट चाहिँ हामी सुरुवात गर्छौँ। सो अब let me explain, मतलब तपाईँलाई एकदमै सजिलो तरिकाले चाहिँ होइन, as much I will try my best as possible होइन, I will try my best to होइन एक्सप्लेन। किन भन्दाखेरि मैले यसमा इङ्ग्लिसमा छ, यो इङ्ग्लिसलाई मैले नेपालीमा कन्भर्ट गरेर मैले तपाईँहरूलाई भन्नु खोजेँ हो। सो सोसल मिडिया के छ त? सो सोसल मिडिया भनेको एउटा डिजिटल प्लेग्राउन्ड या डिजिटल प्लेटफर्म हो, जुन चाहिँ जहाँ चाहिँ मान्छेहरूले कुरा गर्नको लागि आफ्नो पिक्चर, आफ्नो इमेजेस या आफ्नो भिडियोहरू चाहिँ सेयर गर्नको लागि अनि आफ्नो आइडियाहरू सेयर गर्नको लागि चाहिँ यो भएको। मतलब मान्छेहरूलाई अब खासमा भन्नुपर्दा सोसल मिडिया प्लेटफर्म जति पनि छ नि, यो खासमा मान्छेहरूलाई कनेक्ट गर्नको लागि, मतलब जति पनि भन्छ नि, मैले फेसबुकको अब जस्तै भनौँ न हाम्रो मार्क जकरबर्ग जुन चाहिँ सिइओ अफ फेसबुक छ, उसले पनि उसको स्पिचमा भनेको थियो कि I build Facebook, I मतलब you know I build or I develop Facebook to connect people भनेर भनेको थियो नि त। तर now days के भइरहेछ, अहिलेको यो जुन टाइमिङमा के भइरहेछ भन्दाखेरि चाहिँ मान्छेहरू खासमा कनेक्ट हुनुभन्दा पनि आइसोलेट भइरहेछ because of social media. Social मिडियाको कारणले गर्दाखेरि चाहिँ आइसोलेट भइरहेछ मान्छेहरू, न कि मतलब they are connecting with their friends or relatives या अथवा उनीहरू विथ their family. So यो कुरा भइरहेछ होइन। सो यो कुराहरू धेरै कुराहरू चाहिँ छ होइन, यो सबै कुराहरू म अहिले एक्सप्लेन गर्दिनँ। खासमा हाम्रो टपिक जे जे छ त्यो कुरालाई हामी धेरै त्यसमा फोकस गर्छौँ होइन। सो मैले भनिहालेँ जस्तै अब मानव platform like Facebook, Instagram, TikTok, YouTube जति पनि यो सबै एउटा पार्ट हो, एउटा भाग हो जुन चाहिँ सोसल मिडियाको। सोसल मिडिया अब जति पनि एउटा भनौँ न तपाईँले जति पनि यो स्क्रिनमा देखिने कुराहरू जति पनि अब जस्तै क्यामेराबाट तपाईँले खिच्नुहुन्छ भिडियो, फोटो, टिभीमा देख्नुहुन्छ, यो सबै कुराहरूलाई चाहिँ डिजिटल, एउटा डिजिटल नै भन्छ नि त। सो डिजिटल प्लेटफर्म जति पनि डिजिटल ग्याजेटहरू तपाईँले युज गर्नुहुन्छ त्यो ग्याजेटभित्र जति पनि देखिने कुराहरूले डिजिटल प्लेग्राउन्डै हो, त्यो डिजिटल प्लेटफर्म भनेको त्यही नै हो। सो यो कुरा चाहिँ अलिकति मजाले कन्सेप्ट चाहिँ क्लियर राख्नु होला होइन, यो आइडिया। सो अब जस्तै अब भनौँ न it's where we connect with friends अथवा जहाँ चाहिँ अब त्यही त यो डिजाइन डेभलप यसैको लागि, बिल्ड यसैको लागि गरिएको, बट अब त्यही हो मान्छेहरू तर अहिले चाहिँ चेन्ज भएको छ यो कुराहरू, अहिले भन्दा पनि धेरै नै भइसक्यो। जुन चाहिँ अब बिस्तारै अब यो कुराहरू पनि हामीले भनौँ न इराडिकेट गर्नुपर्ने हुन्छ। सो अब अभियसली सोसल मिडियाले अब अर्को काम के गर्छ, ट्रेन्डहरूलाई फलो गर्ने काम गर्छ होइन, जुन चाहिँ अब मान्छेहरूले अभियसली गर्छन् नै होइन, जसरी जे भए पनि अब स्पेसली यङ्स्टरलाई धेरै कुरा यस्तो कुराहरू इन्फ्लुएन्स हुन्छन् होइन। सो यो कुराहरू छ। तर nowadays I don't follow the trends because I make the trend, so as a part of joke होइन। सो भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ अब अलिकति भनौँ न यो यङ एजतिर अभियसली म पनि त्यस्तो ओल्ड त होइन, भन्नु खोजेँ म चाहिँ टिनेजर हुँदाखेरि चाहिँ म पनि ट्रेन्ड्सहरू फलो गर्थेँ, but nowadays I don't see any value of to following trends, किनभने आउँछन् जान्छ आउँछ जान्छ, ट्रेन्डहरू त चेन्ज हुँदै जान्छ नि त। सो that's it. अब त्यो रिपिटेड साइकल पनि हुन्छ त्यो कुराहरू, कहिलेकाहीँ त ट्रेन्डहरू फेरि घुमे फेरेर आउँछ। सो अनि यो कुराहरूको लागि भयो। जस्तै अनि बिजनेसहरू ग्रो गर्नको लागि जति मान्छेहरूले सोसल मिडिया प्लेटफर्महरूलाई युज गरिरहेछ आफ्नो प्रोडक्ट सेल गर्नको लागि, आफ्नो बिजनेस ग्रो गर्नको लागि, आफ्नो अडियन्स, आफ्नो कस्टमर बिल्ड गर्नको लागि, कस्टमर इन्क्रिज गर्नको लागि होइन, ट्रस्ट बिल्ड गर्नको लागि। ट्रस्ट बिल्ड त अब अभियसली अब यो सोसल मिडियाबाट हुँदैन, त्यो भन्दा त मान्छेको एउटा व्यवहारबाट, मान्छेको एक्टिभिटिज, मान्छेको प्रोफेसनलिजमबाट हुन्छ होइन। मान्छे कतिको काम उसले आफ्नो प्रोफेसनलिजम देखाउँछ, प्रोफेसनलिटी या अब कतिको यो सबै कुराहरू उ गर्छ। अब यो कुरामा सबै यस्तो ट्रस्ट गेन गर्नु भनेको चाहिँ अब त्यही हो, आफ्नो सर्भिस भने जसरी प्रोभाइड गर्न सक्यो भने चाहिँ ट्रस्ट गेन हुन्छ, त्यही हो। सो अब ग्राफिक डिजाइनिङको कुरा गर्नुपर्दाखेरि चाहिँ अब के हो त ग्राफिक डिजाइनिङ? सो अब एउटा सिम्पल डेफिनेसन चाहिँ के छ भने graphic designing is the art of making things look good and easy to understand. It's like dressing up information so people enjoy looking at it, like poster, social media post, logos and more. भन्नु खोजेको के भन्दाखेरि चाहिँ खासमा चाहिँ अब तपाईँलाई एकदमै एउटा प्राचीन कालतिर लिएर जान चाहन्छु होइन, जुन चाहिँ अब भनौँ न जति पनि अब हामीले चित्रहरू देख्छौँ, पेन्टिङहरू देख्छौँ, यो सबै कुराहरू नै ग्राफिक्स नै हो होइन। जति पनि हाम्रो सराउन्डिङमा ऊ छौँ, जस्तै मानौँ अब यो मैले अस्ति टिकट लिएर आएको थिएँ, अब यसमा पनि त ग्राफिक डिजाइनिङ भएको छ है, हेर्न सक्नुहुन्छ। जस्तै मानौँ अब यो मेरो एउटा भिजिटिङ कार्ड थियो, म यहाँ मोबाइल बनाउनु गएको थिएँ, यसमा पनि ग्राफिक डिजाइनिङ नै युज भएको, यो ग्राफिक डिजाइनिङ नै हो यो पनि। सो यो सबै कुराहरू ग्राफिक डिजाइनिङ हो। अब अलिकति यसमा अब भास्ट हुनसक्छ या अलिकति अलिक डेप्थमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब मैले अघि प्राचीन कालको कुरा गरेको थिएँ, जुनमा चाहिँ अब जस्तै त्यो भित्तातिर तपाईँले त्यो भनौँ न एन्सियन्ट टाइमहरूमा चाहिँ पुरा त्यो के अरे त्यो ढुङ्गाले कोरेर के केले कोरेर कस्तो बनाएको हुन्छ, कति दामी दामी आर्ट हुन्छ नि, हो त्यही नै हो क्या, त्यो पनि ग्राफिक डिजाइनै हो त। अब त्यो बेला चाहिँ अलिकति हार्ड थियो होला, बट now days अब सबै कुराहरू अहिले त डिजिटली नै ग्राफिक डिजाइनिङ हुन्छ, कम्प्युटरबाटै हुन्छ, मोबाइलबाटै हुन्छ होइन। अनि यो कुराहरूले ग्राफिक डिजाइनिङलाई रिप्रेजेन्ट गर्छ भनौँ न होइन। सो अब यो कुराहरू छ, जस्तै अब मैले भनिहालेँ अब अलिकति राम्रो देखाउनको लागि आफ्नो चित्रलाई, आफ्नो जति बनाएको बनावटी कुराहरूलाई होइन, जस्तै त्यही त इन्फर्मेसनहरूलाई ड्रेसिङ अप गर्नु भनेको त्यही हो। जति पनि जानकारीहरूलाई अब अलिकति जस्तै मानौँ न तपाईँहरूले सोसल मिडियातिर पनि देख्नुहुन्छ पोस्टहरू कति, अब कसैले कति अट्र्याक्टिभ पोस्टहरू बनाएर राख्छ, फोटोहरू, पोस्टरहरू। जस्तै मेरोमा यहाँ पोस्टर छ, त्यो पोस्टरहरू कस्तो अट्र्याक्टिभ देखिन्छ, राम्रो देखेर त मैले लिएर आएको नि त। सो त्यो कुराहरू हो नि त। जस्तै सोसल मिडिया पोस्टमा पनि दामी दामी पोस्टहरू देख्न सकिन्छ कहिलेकाहीँ सोसल मिडियामा एकदम डिजाइन गरेर डेभलप गरेर राखेको लोगोहरू भयो, कुनै पनि कम्पनीको लोगोहरू पनि ग्राफिक डिजाइनिङबाट लोगोलाई डिजाइन गरेर त्यसलाई एउटा भनौँ न एउटा ब्रान्ड बनाउँछ। त्यो ब्रान्डको लोगो जस्तै अब एउटा कुनै एउटा ब्रान्ड छ, एउटा कम्पनी छ भने त्यही अनुसारको लोगो उनीहरूले बनाउँछन् होइन। सो यो कुराहरू हो। एन्ड मोर एन्ड मोर अब धेरै कुराहरू छ जुन चाहिँ अब म अहिले सबै कुराहरूलाई म भन्न चाहदिनँ होइन, धेरै लामो हुन्छ। सो अब यो how they work together, अब यो कसरी चाहिँ सँगै काम गर्छ त होइन। सो अब हाउ मतलब कसरी चाहिँ होइन। सो जस्तै अब जति पनि तपाईँले अब इन्स्टाग्राममा स्क्रोल गर्नुहुन्छ होइन, इन्स्टाग्राममा तपाईँले अब जस्तै अभियसली तपाईँहरू इन्स्टाग्राम चलाउनुहुन्छ रेगुलर बेसिसमा, I know that, म पनि चलाउँछु होइन। बट त्यहाँ तपाईँले जति पनि देख्नुहुन्छ नि ब्युटिफुल कोटहरू, जति पनि राम्रो कोटहरू देख्नुहुन्छ तपाईँले, त्यो कोटहरू चाहिँ खासमा त्यो ग्राफिक डिजाइनिङको कारणले गर्दाखेरि नै हो क्या। त्यो सबै एउटा डिजाइनरले नै गरेको हो क्या त्यो कुराहरू, जुन चाहिँ अब त्यसमा चाहिँ अब कलर प्यालेटहरूदेखि लिएर टाइपोग्राफीहरू, त्यो कुन चाहिँ फन्टहरू चाहिँ अट्र्याक्टिभ देख्छ, कुन चाहिँ फन्ट चाहिँ त्यो ब्याकग्राउन्डमा त्यो उसमा अलाइन गर्छ होइन, त्यो थिममा अलाइन गर्छ, त्यो सब कुराहरू। जस्तै अब एडहरू भयो होइन, एडहरू अभियसली आउँछ इन्स्टाग्राममा, कति आउँछ कति आउँछ, म आफै पनि एड उ गरिरहेको हुन्छु। सो अनि पोस्टरहरू भइहाल्यो होइन, जुन चाहिँ अब सोसल मिडियामा ग्राफिक डिजाइनको काम यसरी भयो भने चाहिँ अब डिजाइनरको काम भनेको उनले चाहिँ I catchy visual, eye catching yeah I क्याची भिजुअल बनाउने काम हो, उसको क्रिएट गर्ने काम हो, मान्छेहरूको एटेन्सन ग्र्याब गर्नको लागि अथवा एउटा म्यासेज चाहिँ अब राम्रोसँग क्लियरली सेयर गर्नको लागि। कति कुराहरू भिजुअली, अब कति कुराहरू मान्छेहरूले अब त्यो वर्डबाट उनीहरूले त्यो बुझ्न नसकेको कुराहरू भिजुअली बुझ्न सक्छ, पिक्चरबाट या फिगरबाट, मतलब हुन्छ नि त्यस्तो कुराहरू हुन्छ नि त। जुन चाहिँ अब भिजुअल I क्याची भयो, अझै अट्र्याक्टिभ भयो भने झन् मान्छेले हेर्छन्, झन् त्यो कुरामा इन्भल्भ इन्गेज भएर इन्ट्र्याक्ट गर्छन् अनि यसो हेर्छन्, अझै त्यसमा अझै डिटेलिङ उनीहरूले हेरेर ओहो यो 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 मतलब यो कामको लागि हुन्छ भनेर यस्तो कुराहरूलाई गर्छ। अब रियल लाइफ इक्जाम्पलहरू धेरै छ, जस्तै अब sale poster you see on Facebook, जस्तै पनि फेसबुकमा तपाईँले सेल पोस्टरहरू देख्नुहुन्छ होइन, यो कुराहरू भइहाल्यो होइन। मैले भनिहालेँ यो जुन चाहिँ इन्स्टाग्राममा जति पनि तपाईँले मोटिभेसनल कोटहरू देख्नुहुन्छ, एकदमै एकदम कुल फन्टहरूमा देख्नुहुन्छ होइन, एकदम त्यो सोचेर सम्झेर एउटा त्यो एउटा अब्जर्भेसन, एउटा एनालाइज गरेर यो कुरामा क्रिटिकल थिङ्किङ गरेर त्यसरी बनाउन सक्यो। अनि युट्युब थम्बनेलहरू जति भयो, जति पनि अब युट्युबमा कति दामी दामी थम्बनेलहरू छ जुन चाहिँ अब हामीलाई भनौँ न हाम्रो अटेन्सनलाई ग्र्याब गर्छ र अनि हामीलाई हाम्रो एउटा इमोसनल अलाइन हुन्छ त्यो कुरामा। एउटा यस्तो हो क्या, अब इमोसनल्ली कसरी चाहिँ अब आफूले मान्छेहरूलाई चाहिँ अब मार्केटाइज गर्न सकिन्छ होइन, यो कुराहरू छ। अब मान्छेहरूको अब इमोसनसँग यस्तो, अब मान्छेहरूको इमोसनलाई कसरी अब हामीले प्रभावित गर्न सक्छौँ होइन, यो कुराहरू पनि जान्न जरुरी छ ग्राफिक डिजाइनिङमा या तपाईँको डिजाइनिङ जति पनि अब वेब डिजाइनिङमा भयो। म as a front end developer हो, बट म मेरो फुल्ली मेरो डिजाइनिङको काम हुँदैन, बट म एज अ फ्रन्ट इन्ड र ब्याक इन्ड डेभलपर हो। बट के हुन्छ भन्दाखेरि यसको नलेज चाहिँ मलाई पनि हुनुपर्छ, आइडिया चाहिँ हुनुपर्छ, एउटा सर्फेस लेभलको भए पनि हुनुपर्छ, अझै त्योभन्दा धेरै भएको भने अझै राम्रो। अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ जति धेरै नलेज भयो आफूमा त्यति नै राम्रो, जति धेरै तपाईँले नलेज आफ्नो दिमागमा राख्न सक्नुभयो त्यति नै राम्रो हो। र किन भन्दाखेरि त्यसले क्रिएटिभिटी बढ्छ, त्यसले आफ्नो एउटा प्रोडक्टिभिटी बढ्छ, त्यसले आफ्नो एउटा broad way thinking mindset evolve हुन्छ भनौँ न, एउटा इम्प्रुभ हुन्छ, डेभलप हुन्छ भनौँ न। सो यो तरिका हो होइन। सो अब यो भिडियोमा यति नै थियो होइन। सो अब तपाईँहरूलाई थाहा भयो होला, now you may know होइन, सोसल मिडियाले चाहिँ अब भनौँ न कहाँ चाहिँ हाम्रो मतलब यो हाम्रो एक्सन ऊ हुन्छ र ग्राफिक डिजाइनले अब कसरी चाहिँ हाम्रो राम्रो पिक्चरहरू राम्रो बनाउँछ या भिजुअली हामीलाई उ गर्छ भने अब यस्तो हो, सोसल मिडिया भने चाहिँ अब जहाँ चाहिँ तपाईँको एक्सन हुन्छ र ग्राफिक डिजाइन चाहिँ जहाँ चाहिँ तपाईँको राम्रो देखिने हुन्छ त्यो कुराहरूलाई उ गर्छ। एउटा समेटेर एउटा मैले एउटा अल्टिमेट एउटा यस्तो इसेन्स अफ पर्पज भनौँ न, sorry essence of design. So यो तरिकाले चाहिँ हुन्छ। सो अब यदि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सो किन भन्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुभयो होला यसको बारेमा, राम्रोसँग तपाईँले सिक्नुभयो होला, बुझ्नुभयो होला। यदि तपाईँलाई अब यसको नलेज थिएन भने मजाले एउटा जेनरली एउटा भनौँ न सिम्पल लेम्यान टर्ममा मैले एक्सप्लेन गरेँ चाहिँ तपाईँलाई थोरै भए नि नलेज तपाईँहरूले प्राप्त गर्नुभयो होला यो भिडियोबाट। So yeah, hope you guys like this video. So यदि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु र यो भिडियोमा यति नै। So I'll see in the next video.